कुरा। चक्कु नम्बर 2। मैले चाहिँ हामीले भन्छ चाहिँ अब यस्तै खालको, ओके। यो चाहिँ अकबरे खुर्सानीको धुलो हो र हामीले यो नुन पनि लिएर आयौँ। गाइस, चोयानी बाई हनी छ मह। गुन्द्रुकलाई कसैले गाँजा भन्छ भन्छन्। Hello everyone, welcome back to my new video. It's me Anju. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज फाइनल्ली आफ्टर 2 मन्थ, 2 मन्थ कटेको पनि आज 2-3 दिन भइसक्यो। त्यति पछि बल्ल मैले सोचेको भिडियो बनाउन लाग्दैछु। त्यो भिडियो के हो भने यहाँ देख्न सक्नुहुन्छ, सानोतिनो पहाडहरू छ यहाँ। यो चाहिँ खानेकुराहरू हो सबै। यो चाहिँ मैले घरबाट लिएर आएको हो। I think त्यो टाइटलबाट नै हजुरहरूले देखिसक्नुभयो होला यो भिडियो के को हो भनेर। सो गाइज, यहाँ छ मैले नेपालबाट यहाँ आउँदाखेरि के के लिएर आएँ भनेर। र आफ्टर आएको आफ्टर 2 महिनासम्म पनि हामीसँग यति सामानहरू छ र हामीले युज गर्ने सामानहरू नै यिनीहरू नै हो। हामीलाई पुगिरहेको छ र म सुरु गर्छु कहाँबाट? यहाँबाट। हामीले चाहिँ करेन्ट चाउचाउ लिएर आएको थियौँ। करेन्ट चाउचाउको हावा पनि गइसकेको छ। करेन्ट चाउचाउ चाहिँ हामीसँग लगभग 5-6वटै थियो, त्यो चाहिँ हामीले खाइसक्यौँ र बाँकी भएको भनेको चाहिँ यो दुईवटा हो है। अनि अर्को रहेछ यो चक्लेटहरू। चक्लेटहरू चाहिँ खासमा प्लेनमा हिँड्दा, यो ट्रान्जिटमा बस्दा चाहिँ भोक लाग्छ, के किनेर खाने भनेर चाहिँ त्यतिखेर किनेको हो र कति खायौँ खायौँ, अनि त्यसबाट रहेको यो हो। अनि त्यसपछि यो एउटा पनि रहेको छ हामीसँग, एउटा कुना काप्चामा रहेछ, अरू चाहिँ हामीले खाइसक्यौँ। यो हो आलु भुजिया। अनि त्यसपछि यस्तो कप्पा खानेकुरा के छ? छैन। अनि अब अर्को रहेको छ यो। यो चाहिँ के हो भने रायो चम्सुर सुप के के केहरूको मिक्स हो यो। अनि यहाँ छ अमिलो, घरमै बनाएको अमिलो। यो चाहिँ ज्यामिरको अमिलो हो, मम्मीले बनाएर पठाइदिनु भएको, मम्मीले हालिदिनु भएको। अनि यो चाहिँ यसो खोकी लाग्दा केही हुँदा यसो खायो भने चाहिँ सन्चो हुन्छ। This is source of vitamin C also. खासमा चाहिँ यो चाहिँ मसँग एकदम कन्टिन्युस हुन्छ, किनकि हामीलाई मम्मीले सानैबाट चाहिँ एकदम त्यो अमिलोहरू केही हुने बित्तिकै अमिलो यसो चटाइदिनुहुन्थ्यो, त्यही भएर। अनि यहाँ छ औषधि, किनकि म एकदम रोगीको भकारी थिएँ नेपालमा हुँदाखेरि, यहाँ चाहिँ अहिलेसम्म सन्चै छु। अनि यो हो निमपत्ताको पात। निमपत्ताको पात सुकाएर चाहिँ राखेको थिएँ मैले। अनि यो मलाई बेला बेलामा रुगाहरू लाउँछ नि त, रुगा लाग्छ, खोकी लाग्छ, त्यतिखेर चाहिँ यो अलिकति हालेर खायो भने, यसको पानी खायो भने चाहिँ सन्चो हुन्छ। अनि यो चाहिँ पुक्खिन लागिसकेको छ गाइज। अनि मैले चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ कहाँ यिनीहरू सामान ल्याउनलाई कति मात्र प्लान लाइन, प्लान कति मात्र दिमाग लाइन भने नि, यस्तो गरेर टाँसेर ल्याएको थिएँ क्या। यहाँ कति प्लास्टिकहरू त उक्किसक्यो हामीले युज गर्दा गर्दा। अनि यो रहेको छ चिया मसला। यो चाहिँ हामीले चितवनमा बनाएको हो, हामी आफैले गएर बनाएर उहीँ प्याकिङ गर्न लाएर लिएर आएको यो चाहिँ। यो ट्यागहरू पनि हामी आफैले बनाए। यो ट्याग त उनीहरूले बनाइदिएको हो। यो जडीबुटीवाला चाहिँ उनीहरूले बनाइदिएको, त्यो पसलको मान्छेहरूले बनाइदिनु भएको हो। सो यो हालेपछि चाहिँ हामीले एकदम चिया, मिठो चिया खान थालेको छौँ यहाँ। बेला बेलामा खान्छौँ। र चिया भन्ने बित्तिकै अनि त्यसपछि मैले चाहिँ नेपालबाट अब अर्काको ठाउँमा के होला कसो होला भनेर चाहिँ चिनी पनि लिएर आएको थिएँ, लगभग झन्डै 1 किलो जस्तो चिनी लिएर आएको थिएँ। अनि यहाँ आएर पनि किन्यौँ हामीले। र चिया देखाउँदै गर्दाखेरि यो पनि देखाऊँ न, यो हो चियापत्ती गाइस। यो चाहिँ मलाई मेरो ठुलो मामुले पठाइदिनु भएको, ठुलो मामुको घरबाट। टोक्ला गोल्ड चियापत्ती चाहिँ हामीले नेपालबाट लिएर आएको थियौँ। अनि चाहिँ धेरै खाएनौँ, एकदम जोगाएर बचाएर राखेको छौँ। त्यस्तोवाला चियापत्ती यहाँ खोजेको भेटेको छैन अहिलेसम्म। त्यो ग्रिन टी, ग्रिन टी के के हुन्छ नि, तर तिनीहरू चाहिँ चियाको मजा मेट्दैन नि त, त्यही भएर यो चियापत्ती हुन्छ म यति राख्छु। र चिया भनेपछि अर्को चिउरा, हामीले चाहिँ यो एक प्याकेट चिउरा पनि लिएर आएको नेपालबाट, हामीले खान्छौँ बेला बेलामा। यो चाहिँ जोगाई जोगाई राखेको गाइस, झ्यामझुम खाएको भए त अस्ति सकिसक्थ्यो। हामी चाहिँ जोगाएर राख्छौँ, त्यही भएर अलिकति यहाँ छ। अनि यो पोको रहेको छ, अलैँचीको पोको। अलैँची चाहिँ हाम्रो मामा घरमा फल्छ। हेर नि, देखाउने।
Hey. Can you see guys, यो चाहिँ अलैँचीको धुलो हो। यो चाहिँ मामा घरमा आमाले बनाएर बिचरा बुढी माउले अलैँची पुरै एउटा एउटा केलाएर दाना दाना बनाएर पकाउनु भएको थियो। अनि मैले मिक्सरमा पारेर लिएर आएको यहाँ, किनकि हामीसँग यहाँ मिक्सर पनि छैन। अनि यो हामीले सबभन्दा धेरै ल्याएको चाहिँ यो हो गाइज। यो हो हामीले तरकारीमा हाल्ने, डेली हाल्ने मसला। अनि यो चाहिँ हामी आफैले त्यो पसलमा गएर यो हालिदिनु भनेर नै हालेर लिएर आएको हो। यो चाहिँ डेली खानेवाला मसला। यो एकदम धेरै थियो, यति थियो। हामी दिनदिनै खाँदा खाँदा अहिले यतिको एमाउन्टमा आइसकेको छ। अनि हामीलाई चाहिँ अहिले दिमागमा अब सकिन्छ, अब यसको अल्टरनेटिभ खोज्नुपर्छ भनेर खोज्न थालिसकेको छौँ। Let's see, हामीसँग मिक्सर पनि छैन जिराहरू ल्याएर पिनेर बनाउनुलाई। सो अलिकति आपतकालीन अवस्था आइरह, त्यो यहाँ होस्। अनि त्यसपछि गाइज बेसार, यो बेसार पनि हामीले ट्याग राखेर ल्याएको थियौँ, तर त्यो ट्याग चाहिँ निस्कियो, फालिदियौँ। अनि यो बेसार चाहिँ हाम्रो मामा घरबाट लिएर आएको मैले, मामा घरको एकदम अर्ग्यानिक बेसार, एकदम धेरै, यो भरि फुल एकदम ठुलो प्लास्टिक बनाएर लिएर आएको थियौँ। हामीले डेली युज गर्दा गर्दा यति भइसकेको छ गाइज, 2 महिनामा यति सक्यो। यो फेरि यति हाल्यो पनि लाग्छ है गाइज। फेरि बेसार जेमा पनि हाल्नु पऱ्यो, दालमा पनि बेसार, तरकारीमा पनि बेसार। तरकारी फेरि हामीले कति कति खाऊँ हो। अनि यो रहेको छ गरम मसला, यो मेबी चिया मसला, यो चाहिँ चिया होइन मासु मसला गाइज। यो हो मासु मसला, मासुमा हाल्ने मसला। यो चाहिँ हामीले अहिलेसम्म युज गरेको छैनौँ, किनकि हामी मासु बेला बेलामा ल्याएको बेलामा पनि त्यो मेनवाला तरकारीमा हाल्ने नै हाल्छौँ। त्यही भएर यो चाहिँ हामीले जोगाएको छौँ। यसमा चाहिँ त्यो के के त्योहरू छ क्या, मासुमा हाल्ने आइटमहरू छ, खसीको मासुमा हाल्ने होला। अनि यहाँ छ सिरेनुन बिरेनुन, यो सिरेबिरे, सिरेबिरे कुन हो मलाई अलिकति आइडिया भएन राम्रोसँग। सेतो सिरे हो कि रातो सिरे हो? यो चाहिँ चितवनबाट किनेको हो, चितवनमा। हामी चाहिँ यस्तो यस्तोवाला क्या, त्यो खानेकुराहरू छोप्ने प्लास्टिक हुन्छ नि, हो त्यसले बेरेको थियौँ। यसको चाहिँ ठ्याक्क निस्किएको रहेछ। ओहो, यो चाहिँ कोदोको पिठो गाइज। यो चाहिँ मेरो मामा घरबाट लिएर आएको, मामा र आमाले, मामा माइजूहरूले बनाएर पठाइदिनु भएको। यो कोदोको पिठो। यसरी ट्याग लगाएर चाहिँ हामी आफैले, यो ट्याग चाहिँ हामी आफैले बनाएको हो, हामीले चिनेको पसलको बनाएको यो चाहिँ यसरी लिएर आएको हामीले। अनि अर्को रहेको छ सातु। यो चाहिँ मेरो आन्टीले, मेरो कान्छी आन्टीले बनाएर पठाइदिनु भएको हो सातु। नानी बाबुहरूले खानालाई भनेर बनाउनु भएको रहेछ। ठ्याक्क म निस्किने बेला भयो, म आउने बेला भयो नि त, अनि मलाई पठाइदिनु भयो। अनि गाइस एकदम स्पेसल स्पेसल चिन्नुभयो? यो हो सिरमला चामल। यो पनि मामा घरबाट पठाइदिनु भएको। हामीले यसरी ट्याग, अनि यसरी ट्याग बनाएर यसरी प्याकिङ गरेर चाहिँ लिएर आएको सिरमला चामल। सो चाडपर्वहरूमा मिठो मिठो खाम्ला भनेर लिएर आएको गाइज। अनि यो पनि हो चामल। यो चामल चाहिँ हामीले खाइसकेका छौँ अलिकति अलिकति। यो हो झिनुवा चामल, यो पनि मामा घरबाट पठाइदिनु भएको। अनि यो पोकोमा छ, के छ त त्यस्तो खोलेर देखाउन पर्ने? यो पोकोमा के छ गाइज? धुलो खुर्सानी, खुर्सानीको धुलो। यो चाहिँ खासमा यो चाहिँ अकबरे खुर्सानीको धुलो हो। यो अकबरे खुर्सानी चाहिँ मैले मामा घरबाट, मेरो मम्मी भएको ठाउँबाट, गोर्खाबाट एकदम कलेक्ट गरेर चितवनमा लिएर आएर एकदम आफूले भुटेर मिक्सरमा पिसेर लिएर आएको हो। अनि यो चाहिँ एकदम धेरै थियो, यो पनि हामी डेली खान्छौँ, डेली एकदम धेरै युज गर्छौँ, त्यही भएर यति भइसकेको छ। अब यसको पनि सोच्ने बेला आइसकेको छ गाइज। र अर्को रहेको छ मिष्ठान्न भोजन गुन्द्रुक। गुन्द्रुक यो पनि हाम्रो मामा घरबाट लिएर आएको मैले। अनि त्यसपछि रहेको छ टिमुर।
खासमा यो मरिच हो गाइज। अनि यो त्यो पसलमा चाहिँ मरिचको ट्याग रहन्छ, त्यही भएर टिमुर भनेर राखिदियो, त्यो मान्छेले राखिदिनु भयो। सो this is मरिच। मरिच चाहिँ औषधि हुन्छ, यस्तो पेटहरू ढुस्छ यताउता केही भएको बेलामा खानु हुन्छ अरे, त्यही भएर लिएर आएको। अनि हामीले चाहिँ अब अर्काको ठाउँमा गाइस के हुन्छ कसो हुन्छ जाने बित्तिकै नुन भनेको त एकदम अत्यावश्यक कुरा हो नि त, के होला कसो होला, पैसा मात्र भएर पनि त खान मिल्छ भन्ने हुँदैन। त्यही भएर हामीले यो नुन पनि लिएर आयौँ। नुन चाहिँ त्यस्तो धेरै लिएर आएको थिएनौँ, लगभग एक पाउ कति पनि योभन्दा अलिकति तिन चार, चार पाँच चम्चा बढी लिएर आएको थियौँ होला। अनि त्यो पनि घरबाट ल्याएको नुन चाहिँ हामीले राखिरहेको छौँ स्टकमा। अहिले चाहिँ हामीले यहीँ किनेर खान्छौँ नुन। त्यति नै हो। र अर्को रहेको छ गाइस घिउ, यो हो घिउ। यो चाहिँ दुई बोतल ल्याउनु लगाएको, वेट ओभर भएर ल्याउन सकिएन गाइस, त्यही भएर यो चाहिँ यति मात्रै लिएर आयौँ हामीले। हामीले खाएर निचार्दा निचार्दा भाँडै कुचिसक्यो। उता अर्को होस्टेलमा बस्दाखेरि त त्यो अलिक बढी तातो थियो, यहाँ चाहिँ अलिक चिसो चिसो छ भुइँ, त्यही भएर चाहिँ यो जमेछ, त्यही भएर यसलाई चाहिँ यसरी निचार्दा निचार्दा भाँडै कुचिसक्यो। यो हो घिउ। यो घिउ चाहिँ मैले मेरो घरबाट लिएर आएको, मम्मीले पठाइदिनु भएको, मम्मीले बनाएर। यहाँ रहेको छ। यो चाहिँ खासमा अब चिसो ठाउँमा जाने अनि भनेर यो हामीले तिलिचो जाँदाखेरि किनेको थियौँ क्या यो वाटर बोतल। अनि यहाँ पनि अब चिसो ठाउँ यस्तो काम लाग्छ भनेर लिएर आएको। यहाँ भोरि चाहिँ के छ, हनी, HONEY honey छ, मह। यो चाहिँ मामा घरतिरबाट किनेर लिएर आएको, मामा घरतिर पाइन्थ्यो किनेर भन्दा पनि त्यो अङ्कलले, त्यो मामाले पैसा लिनु भएन यार, पछि मिलाम्ला के के भनेर, यो पनि मिलाम्ला भनेर ल्याउनु। सो गाइज यति नै थियो खानेकुराहरू चाहिँ। र मैले यो खानेकुराहरू ल्याउन चाहिँ अलिकति मेहनत गर्नु पऱ्यो। अब गुन्द्रुकलाई कसैले गाँजा भन्छ भन्छन्, कसले के भन्छन्, कसले के भन्छन्, कहिले यो लान पाइँदैन भन्छन्, कहिले त्यो लान पाइँदैन भन्छन्। ओ my God. So guys मैले चाहिँ एकदम बल गरेर आफ्नो भएभरको बुद्धि लाएर यस्तो गरेर ल्याएँ। I don't know यस्तो गरेर ल्याउन पर्छ पर्दैन, यतिकै पोको पारेर ल्याउँदा पनि हुन्छ हुँदैन, I don't know. तर मैले चाहिँ यस्तो तरिकाले ल्याउँदा चाहिँ कुनै पनि समस्या नभइकन यहाँसम्म लिएर आएँ, कुनै पनि केही पनि समस्या भएन हामीलाई यो सामानहरू लिएर आउन चाहिँ। सो गाइज खानेकुराहरू चाहिँ मैले ल्याएको यति नै हो, मलाई जहाँसम्म लाग्छ कुनै पनि छुट्याए। जस्ट अ मिनट, मैले चाहिँ गाइज यस्तो अक्षताहरू लाउनुहुन्छ बेला बेलामा, टिकाहरू लाउनुहुन्छ भनेर चाहिँ यो रेड कलरको निकाल्नै मन लागेन। यो चाहिँ अबिर हो, यो अबिर मात्रै लिएर आएको छु, पशुपतिहरू चाहिँ छैन। यो अबिर पनि लिएर आएको। सो गाइज यति नै हो मैले खानेकुराहरू लिएर आएको घरबाट, नेपालबाट। सो अब देखाउँछु मैले के के भाँडाकुँडाहरू लिएर आएँ त। गाइज welcome back again. अघि मेरो वरिपरि खानेकुराहरू थियो, अहिले मेरो वरिपरि छ भाँडाकुँडा। अब म नेपालबाट मैले के के भाँडाकुँडाहरू लिएर आएँ भनेर देखाउँछु हजुरहरूलाई। र पहिला सुरुमा अति आवश्यक भनेर चिनिने भाँडा यो हो हाम्रो एसियाको सान प्रेसर कुकर। यो एकचोटि सिट्ठीको त्यो टुप्पो सिट्ठी हराएको थियो, त्यो पनि हामीले पायौँ। यो ब्यागको कुना काप्चाहरूमा परेको रहेछ guys. So pressure cooker number 1मा हामीले त्यसमा खानाहरू पकाउन, केही कुराहरू यसो सिटी लाएर क्या एकैछिनमा गल्नेवाला पकाउन चाहिँ सजिलो हुन्छ। सो हामी चाहिँ यो ल्याएकोमा कुनै पनि रिग्रेट छैन र कुनै पनि भाँडाहरू ल्याएकोमा हामीलाई ए यो त नल्यायो भने हुने रहेछ टाइपको चाहिँ मलाई चाहिँ केही पनि भएको छैन। अनि अर्को छ ओखल। यसमा चाहिँ अदुवाहरू थिच्न, अदुवा लसुन थिच्न अर्थात् अरू केही पनि यसो थिच्न चाहिँ यसमा मिल्छ, त्यही भएर यो भाँडा लिएर आएँ मैले। अनि यो चाहिँ कुकरको यो फेर्नेहरू लिएर आयौँ हामीले। अनि अर्को आवश्यक भनेको ग्लास। हामीले चाहिँ भाँडाकुँडाहरू चाहिँ स्टिलको अनि त्यसपछि यस्तो यस्तोहरू लिएर आयौँ हामी, त्यो उसहरू चाहिँ लिएर आएनौँ, फुट्नेहरू चाहिँ लिएर आएनौँ, किनकि तिनीहरू त यहीँ पनि त गर्न सकिन्छ। यहाँ त यो पनि गर्न सकिन्थ्यो कि, तर यो अलिक महँगोहरू पर्छ होला जस्तो लाग्यो नि त, यो अलिक टिकाउ हुन्छ, त्यही भएर हामीले स्टिलको यो भाँडा लिएर आयौँ। अनि अर्को रहेको छ यो चाहिँ यसै आएको। अनि यो पन्यु, यस्तो भाँडाहरू छ खान यस्तो पस्किनलाई चाहिँ यस्तो खालको वुडनवाला ठिक हुन्छ अरे क्या, भाँडा कोरिन्न अरे, त्यही भएर हामीले यो लिएर आयौँ। अनि अर्को रहेको छ यो के हो, यो के हो भन्दाखेरि यो हो चक्कु। गाइज हामीसँग चाहिँ दुईवटा चक्कु छ, चक्कु नम्बर 1, चक्कु नम्बर 2। मैले चाहिँ हामीले भनौँ न दुइटै चक्कु यसरी नै प्याकिङ गरेर ल्याएको थियौँ। लेयर लेयर ऱ्याप गरेर, प्लास्टिकले बाँधेर होइन, त्यो टेपले बाँधेर यसरी लिएर आएको छौँ। अनि यो दुइटै चक्कु त्यसरी ल्याउँदा चाहिँ हामीलाई कुनै पनि समस्या भएन। यो चाहिँ यो सामानहरू, यो खानेकुराहरू, यो भाँडाकुँडा चाहिँ हामीले हाम्रो मेन लगेजमा जुन चाहिँ उताबाट पठाइन्छ, आफ्नो साथमा आउँदैन, त्यो लगेजमा हालेर ल्याएको थियौँ। त्यही भएर हामीलाई कुनै पनि समस्या भएन। र यो चक्कु ल्याउँदा चाहिँ मैले ठुलो युद्ध जिते जस्तो फिल हुन्छ। कोसँग भन्दाखेरि आफ्नै फ्यामिली मेम्बर्सहरूसँग। मेरो बुढा चाहिँ उता बसेर सुनिरह। सो यो चक्कु पनि किनेर ल्याएको होइन, यो चक्कु चाहिँ मैले पोखरामा युज गरिरहेको हो अनि यो चाहिँ नयाँ किनेको हो। त्यही भएर यो मात्रै चाहिएको थियो अहिले हामीलाई, त्यही भएर यो मात्र खोलेको। यो चक्कु लाने हो भन्दा त सबैजना के यस्तो सक्ड, चक्कु लान पाइन्छ, ए फर्काइदिन्छ, जान दिँदैन भनेर त झ्याउ हुन्छ भनेर सबजनाले यस्तो रोक्नु भएको थियो। तर मैले मानिनँ, किनकि त्यो चक्कु आफ्नो साथमा लिएर हिँड्नु चक्कु नराम्रो हो। यो भाँडाकुँडा किनेको ठाउँमा चक्कु हुनु भनेको त्यो चाहिँ किचनको लागि हो भन्ने बुझिन्छ। मैले मेरो दिमागमा चाहिँ त्यो सोचेँ, त्यही भएर मैले त्यसरी प्याकिङ गरेर ऱ्याप गरेर लिएर आएँ। मलाई कुनै पनि समस्या भएन। र अर्को रहेको छ बेलना। मैले तलको त्यो गोलो चाहिँ ल्याइनँ, किनभने त्यो गोलो त किन चाहियो र होइन, यस्तो यस्तो फ्ल्याट सर्फेसहरूमा जता पनि बेल्न मिल्छ नि त, त्यही भएर बेलना यो पनि हामीलाई एकदम युज भएको छ हामीले रोटीहरू खानको लागि। अनि अर्को चम्चा यो त्यो वुडन भए पनि यो पनि लिएर आएँ। यो चाहिँ मेरो पहिले पुरानो हो, म पोखरामा हुँदाखेरि युज भएको। यो हो चिया छान्ने जाली। हामी चाहिँ चिया एकदम धेरै खान्छौँ नि त, त्यो भएर चिया छान्ने जाली जे पनि छान्न हुन्छ यसले। अनि यो प्यान लिएर आयौँ हामीले। हामीले चाहिँ यहाँ तरकारी पकाउँछौँ र हामीले यहाँ आएर चाहिँ के रियलाइज गऱ्यौँ भने यो तरकारी पकाउनेवाला चाहिँ अलिक ठुलो लिएर आउनु पर्ने रहेछ जस्तो लाग्यो हामीलाई, किनकि यसमा तरकारी पकायो भने त अब मिठो पकाइन्छ नि त, त्यो थपी थपी खाँदा त सकिन्छ क्या गाइस, बिहानको बेलुकै रहन्न जस्तै परेर। त्यही भएर यो तरकारी पकाउनु चाहिँ दुईजनालाई मात्र त हो नि भनेर भन्दा पनि अलिकति ठुलै 5-7 जनाको फ्यामिलीलाई पुग्ने खालको ठुलोवाला कराई लिएर आयो भने चाहिँ फाइदा हुँदो रहेछ। त्यो चाहिँ मलाई अलिकति मिस्टेक फिल भइरह। Oh no! ठिक छ, यो यहीँ होस्। अनि यो पूजाको सामान लास्टमा देखाउँछु। अनि रहेको छ थाल, प्लेट दुईवटा लिएर आएको छौँ। अनि त्यसपछि यो चाहिँ हामीले खासै बेला बेला मात्रै युज गर्छौँ, किनकि यहाँ आएर चाहिँ हामीले त्यो सेरामिक्सकोहरू पनि जोड्यौँ, किनकि मेरो बुढाले यसमा खाँदाखेरि ट्याङ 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 बजाएर चाहिँ त्यो सेरामिक्सको प्लेट लिएर आएको। अनि यो रहेको छ त्यो चिम्टी, केही फुराउँदाखेरि चाहिँ यसरी टक्क टक्क यसले एकदम राम्रो काम गर्छ। चम्चा रहेको छ, दुईवटा काँटा, दुईवटा काँटा ल्याएको छु, दुईवटा नर्मल चम्चा। र यो रहेको छ डाडु, यसो दालहरू झोलिलो गुसोहरू हाल्नलाई। अनि यो रहेको छ प्यान, यहाँभित्र चाहिँ हामीले एकदम दुध तताउँदा तताउँदा यस्तो डढिसकेको गाइज। दुध ए नर्मलै दुध उमाल्दासम्मै यहाँ पछाडि यस्तो डढिसक्छ कि गाइज। मेन त हामी उता फोर्नाम होस्टेलमा बस्दाखेरि चाहिँ त्यो घोट्ने भाँडाकुँडै नपाएर यस्तो भएको हो। यो चाहिँ हामीले फाल्दैछौँ। अनि अर्को रहेको छ फ्राई प्यान, यो पनि हल्का हल्का कालो कालो भइसकेको छ। यो खासमा नयाँ हो गाइज। अनि हामीले चाहिँ यसमा फ्राई गर्दा गर्दै यतिको भइसकेको छ। यो पनि हामीलाई अलिकति युजफुल नै भएको छ। अनि अर्को रहेको छ धेरै युजफुल चपिङ बोर्ड। यो यहाँ आएर किन्न पनि मिल्थ्यो मिल्न त, तर पनि हामीले चाहिँ आफूसँग भएको सामान लिएर आयौँ चपिङ बोर्ड। यो चाहिँ उहीँ पोखराकै हो, मैले युज गरिराख्ने भाँडाकुँडा। अनि त्यसपछि यो चाहिँ अब यस्तै खालको ओके, यहाँ चाहिँ सामान छ, ब्रेडहरू राखेको छौँ। अनि यस्तो यस्तो भाँडा हो यो चाहिँ, यस्तो यसको चाहिँ तिनवटा डबका थियो, तर एउटा चाहिँ हामीले उहीँ नेपालमा छोड्यौँ। सो यो भाँडा चाहिँ हामीले स्पेसल्ली किन ल्याएको भने यो चाहिँ ओभनमा पनि तताउनु मिल्छ क्या। नेपालमा त्यस्तो ओभनमा राख्ने भाँडालाई चाहिँ स्पेसल्ली ओभनमा राख्नु मिल्ने भनेर खोज्नुपर्छ नि त, त्यही भएर यहाँ अब प्रायः जसो ओभन युज हुन्छ, त्यही भएर यसलाई चाहिँ ओभनमा राखेर पनि तताउनु मिल्छ भनेर ल्याएको। तर ओभनमा अलिक ढिलो तात्छ कि यसमा चाहिँ यो भाँडामा चाहिँ त्यति राम्रो काम गरे जस्तो लाग्दैन मलाई।
जाने अरे 5-6 खालको।
गाइज, अब पूजा पनि त गर्नु पऱ्यो नि त, because we are Hindu. त्यसको लागि चाहिँ मैले थाली दसैँ सम्झेर, यो चाहिँ यो अस्ति शिवरात्रिको दिनमा बनाएको अबिर हो। मैले चाहिँ यो फालेको छैन, किनकि म चाहिँ यो प्रायः जस्तो लगाइरहेको छु। आज चाहिँ मैले लगाइन चाहिँ फेरि सेट, त्यही भएर दिनदिनै यस्तो लाउने भनेर यसलाई चाहिँ मैले फालेँ छैन, म फाल्दिनँ, यो सकाउँछु म लाई लाई दुई चार दिन, दुई चार दिनसम्म चाहिँ म फाल्दिनँ। यो हो थाली। यो चाहिँ सेटअप पनि गर्नु भएको छैन, यो चाहिँ पछाडिपट्टि फर्केर ट्याक्क अड्किन्थ्यो, यत्तिकै यत्तिकै छ गाइज। यो रहेको छ अङ्खारा, पानी राख्ने कलश।
ओमकारा।
न डिस्टर्ब नगर न, किन र, जाऊ उता, अघिदेखि डिस्टर्ब गरेको।
मैले गरेको छैन अहिलेदेखि, एकैछिन है।
हजुर।
स्विट। तिमीले त्यहाँ के के आइरहेको तिम्रोमा? ठिकै छ, यिनीहरू राख्ने।
किन, के हो भन त?
अनि अरू केही गर्नु मन छ तिमीलाई? यहाँ अरू केही गर्नुपर्ने छ?
किन, फेरि कहाँ जाने हो?
केही छै छैन भनेर गर्नुपर्ने।
धेरै छ, अब सबै काम गर्ने हो।
ल ल ल, ओके।
बिहानदेखि एउटा गतिलो खाएन, भोक लाग्यो।
यहाँ हेर न।
सो गाइज, यो हो दियो, यसमा टक्क बत्ती बाल्ने। अनि हामीले चाहिँ एउटा ल्याउन पर्ने कुरा भन्नाले यहाँ पनि किने त हुन्थ्यो हुन त, त्यो लाइटर सलाई चाहिँ यहाँ छैन हामीसँग। त्यही भएर अस्ति हामीले एनिभर्सरीमा, अस्ति शिवरात्रिमा पनि यसो दियो बालौँ भन्दा केही पाइएन गाइज। अनि यो हो आसना, यसो यहाँ गतिलो खालको राम्रो भगवान्को मूर्ति केही पाएँ भने चाहिँ म यसमाथि राख्छु भनेर लिएर आएको नेपालबाट आसना यो। अनि यो रहेको छ घन्टी। यो घन्टी चाहिँ बजाइरहनुपर्छ बेला बेलामा, किनकि यो घन्टीको आवाजले चाहिँ यस्तो किराहरू आउँदैन भन्ने मैले सुनेको थिएँ क्या, घन्टीको आवाज। अनि यो के अरे त्यो शङ्खको आवाजहरूले चाहिँ वरिपरि एकदम फ्रेस बनाउँछ अरे। अनि त्यो माथि पूजा गर्दा पनि यो घन्टी बिनाको पूजा त कस्तो मलाई पूजा जस्तै लाग्दैन, त्यही भएर घन्टी। सो यति नै हो मलाई जहाँसम्म लाग्छ मैले ल्याएको भाँडाकुँडाहरू गाइज। कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूले पनि के के लाने भनेर प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यो भाँडाहरू नछुटाउनु होला, यो खानेकुराहरू नछुटाउनु होला। खानेकुराहरूमा त मलाई कुनै पनि उसै छैन, पछुतावै छैन, यो चाहिँ मैले किन ल्याएँ नल्याए हुने रहेछ होला, कुनै पनि छैन। भाँडाकुँडा चाहिँ के छ? केही पनि छैन, किनकि यहाँ आएर पनि किन्नु नै पर्छ। अब यहाँ पनि त किन्न सकिहालिन्छ नि भन्ने हो भने चाहिँ नल्याउँदा पनि हुन्छ। तर मैले चाहिँ के सोचेँ भने यहाँ आएर किन्नलाई हामीले यहाँ युरोमा किन्ने हो, र युरोमा किन्दा पनि अब कम पैसा पर्छ भन्ने हो भने पनि हामीलाई हाम्रो नेपाली पैसा युरोमा कन्भर्ट गर्न पनि चार्ज लाग्छ। त्यही भएर ल्याउन मिलेसम्म भएसम्म चाहिँ यस्तो भाँडाकुँडा अनि खानेकुराहरू लिएर आउनुपर्छ। बरु कपडाहरू चाहिँ नल्याउँदा पनि हुन्छ, त्यहाँको कपडा उहीँ राख्नु भए पनि हुन्छ, किनकि यहाँ चाहिँ कपडाहरू सस्तो छ, प्लस सेकेन्ड ह्यान्ड मार्केटहरू पनि हुन्छ र कतै कतै चाहिँ त्यो रोस्का लाभा भन्ने एउटा फेसबुक पेजहरू पनि हुन्छ, म साइडमा राखिदिन्छु। हाम्रो एभेस्कुलाको चाहिँ यो छ। सो यस्तोहरूमा गयो भने चाहिँ हामीले एकदम राम्रै क्वालिटीको सेकेन्ड ह्यान्ड सामानहरू पाउन सकिन्छ। कपडाहरू पनि प्रायः जसो एकदम धेरै दिइरहेको हुन्छ, अनि त्यही भएर कपडाहरू चाहिँ खासै ल्याउन नपर्ने रहेछ। तर हामीले चाहिँ बेसिक कपडाहरू चाहिँ लिएर आयौँ, किनकि हामीलाई थाहा थिएन यस्तो कुरा। सो कपडाहरू चाहिँ एक सेट, दुई सेट, तिन सेटभन्दा बढी चाहिँ नल्याउँदा हुन्छ। अनि यो खानेकुराहरू चाहिँ भयो भने हामीलाई सन्चो हुन्छ, बाँचिन्छ राम्रोसँगले। सो हामी यहाँ आएको पनि 2 महिना भइसकेको छ गाइज, तर हामीले यो मरमसलाहरूको लागि चाहिँ अलिकति सोच्न पनि टाइम आइसकेको छ। त्यही नै हो। Thank you guys for watching my video. मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। बाई। कसरी खनाउने होला यसलाई?
कहाँ खनाउला?
यसमा।
त्यहाँ? ल, पख, पख, पख।
चियापत्ती चाहिँ यसमा हाल्ने हो क्या? चियापत्ती हालौँ है यसमा?
यसमा हाल्ने।
उसो भए आज त्यो पिरो चाउचाउ खाएर नि जाऊ खेल्न। अब नगए त नआउने होला हो। झन् गाइस हामी भोलि, भोलि होइन पर्सि चाहिँ रुम सिफ्ट गर्दैछौँ। अनि भोलि चाहिँ हामी एकदम बिजी छौँ। आज झन् यहाँ थान्को मान्को गरम बुढा भनेको त बट्टारिन्छ बट्टारिन्छ दिनभरि, कहाँ कुन चाहिँ गर्लफ्रेन्डलाई भेटेर आयो, अब फेरि जाने अरे नाइट आउट जाने अरे, नाइट आउट। के भयो? छ त हो ठाउँ।
छ त र, छ त।
ल, ल।
म खान्छु अहिले। ल, उठा।
यसरी दिइसकेपछि आँ गर्ने हो क्या?
दिइसकेपछि आँ गर्ने हो।
ल, अनि चियापत्ती त यस्तोबाट आउँदैन नि त।
नआए के फरक पर्छ त नि?
अर्को पनि त्यस्तै भाँडो छ होइन एउटा हालौँ। पोस्टीमा त बरु त्यो बेसार हाल्नुहुन्छ ल, फाइदा हुन्छ पोस्टीमा बेसार। यसमा हालौँ यो बाँकी रहेको।